अनि यस्तो राम्रो जग्गा किन बिक्री गर्न लाग्नुभयो सर?
अब यो चाहिँ अब मान्छेहरूको आफ्नो आफ्नो व्यवहार हुँदो रहेछ। मेरो चाहिँ अब बच्चा बच्चीहरू अमेरिकातिर छन्, अनि म पनि आफू जाने आउने गरिरहेको छु र त्यसले गर्दाखेरि चाहिँ नि अब कहिले उनीहरू कहीँ गएर बस्नुपर्ने पनि हुनसक्छ र मेरो आफ्नै घर कोटेश्वरमा पनि छँदैछ।
हजुर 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 ए हजुर हजुर
त्यस कारणले अब मेरो चाहिँ मन अलिकति मतलब बदलियो भनौँ न, बदलियो त्यो हिसाबले चाहिँ
चेन्ज गर्नुभयो। जस्तै हिमाल हेर्दै बस्छु भनेको अब यहाँ खासमा भन्नुपर्दा त टाइमै दिन सक्नु भएन, यहाँ घर बनाएर बस्न पनि।
अब एक हिसाबले त्यो समय निकाल्नलाई गाह्रो होला जस्तो लागेर मैले चाहिँ त्यसरी बेचौँ जस्तो लाग्यो।
हजुर हजुर। अहिले लगभग यो चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर दिन्छु भन्नुहुन्छ हजुरले, होइन?
हजुर, एकदमै एकदमै। त्यो
कतिसम्म लगभग एभरेजमा?
मेरो विचारमा अब यो चाहिँ चलनचल्तीको मूल्यभन्दा केही मतलब राम्रो मतलब घटाएरै दिन्छु म, त्यसमा समस्या भएन।
2-4 लाख घटाएरै दिनुहुन्छ। आएर अब हेर्नुहोस् होइन, बुझ्नुहुन्छ उहाँले, जग्गा चित्त बुझ्यो भने मिलाइदिनुहुन्छ हजुरले रेटमा।
हो हो नि, हो नि, एकदमै एकदमै त्यसमा।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्नुहुन्छ कि धेरैजना साथीभाइहरूले। आज पनि सेम त्यस्तै जग्गा धनीले आफैले घर बनाएर बस्छु भनेर किन्नुभयो रहेछ है। यस्तो राम्रो चिटिक्क मिलेको जग्गा। अब उहाँको घर कोटेश्वरमा पनि बाहिर विदेश जाने आउने, अमेरिका जाने आउने गर्नुहुन्छ उहाँ, होइन? अब यो बेचेर एकदमै सस्तोमा दिँदै हुनुहुन्छ तपाईँहरूलाई। अब जसले हेर्नुहुन्छ उहाँलाई चिट्टा पऱ्यो भन्दा पनि हुन्छ। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। अब जग्गा धनीसँग यो जग्गाको बारेमा सम्पूर्ण जानकारी लिनेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार नमस्कार, आराम छु।
हजुरको यस्तो राम्रो जग्गा रहेछ, पहिला यसको लोकेसन भनिदिनुहोस् सर, ठ्याक्कै कहाँनिर हो?
यो चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल तौडोलको चाहिँ नि यो सामुदायिक भवन अगाडिपट्टि।
यो सामुदायिक भवन अगाडि।
हजुर हजुर,
हजुर हजुर। अनि यो भाइरल प्लोटिङ पनि छ नि तलतिर।
भाइरल प्लटिङ छ तलपट्टि, अनि यो चाहिँ भाइरल प्लटिङको जस्ट माथिपट्टि, जहाँबाट चाहिँ नि मजासँगले हिमालयको चाहिँ नि भ्यू देख्न सकिन्छ, भक्तपुर दृश्य पनि देख्न सकिने।
हजुर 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 हजुर। हिमालको भ्यू पनि देखिने अनि यो काठमाडौँ भक्तपुरको दृश्य पनि देख्न सकिने। यो अरानीको हाइवे छ नि यो ठुलो, त्यहाँदेखि नजिकै जस्तो लाग्छ, देखिरहेको छ अरानीको हाइवे। लगभग कति डिस्टेन्समा होला सर यो?
यो 1.5 देखि 2 किलोमिटर जस्तो लाग्छ मलाई र हजुर दूरीमा छ।
हजुर, 1.5 देखि 2 किलोमिटरको दूरीमा। अब यहाँ पानी बत्ती के छ सर, त्यो पनि खुलाइदिनुहोस् न।
पानीको यहीँ छ, यो सामुदायिक भवनकै छेउमा चाहिँ नि पानीको ठुलो चाहिँ नि मूलको चाहिँ नि एउटा ट्याङ्कै छ र यो क्षेत्रको लागि त्यहीँबाट वितरण हुन्छ।
हजुर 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 हजुर।
भनेको हामी पानीको मुहानमै छौँ अहिले यहाँ।
मुहानमै छौँ है।
हजुर हजुर,
अनि छर छिमेक भइसकेपछि बत्तीको पनि टेन्सन भएन।
बत्तीको कुनै समस्या भएन यहाँ, बत्ती समस्या।
अनि यो बाटो पनि एकदमै ठुलो देख्छु मैले, कति फुटे बाटो हो सर यो?
यो चाहिँ 20 फुटे बाटो हो, 20 फुटे बाटो हो।
20 फुटे बाटो है।
हजुर,
अनि यो जग्गा ठ्याक्कै हाम्रो कति छ सर?
यो जग्गा चाहिँ 5 आना 1 पैसा 1 दाम छ।
5 आना 1 पैसा एकदम। अनि यो मोडा कुन साइड फर्क्यो सर ठ्याक्कै?
यो चाहिँ पूर्व र उत्तरतिर फर्केको छ र हाइटमा छ।
पूर्व र उत्तर है। अब बिहानै झुल्किँदा बित्तिकै घाम पनि लाग्ने अनि हिमालको भ्यू पनि हेर्न सकिने घर बनाएर बस्दै गर्दा।
हेर्नुहोस्, एकदमै एकदमै घरै बनाएर बस्नु नि किन अब अहिले।
हजुर हजुर। अनि यस्तो राम्रो जग्गा किन बिक्री गर्न लाग्नुभयो सर?
अब यो चाहिँ अब मान्छेहरूको आफ्नो आफ्नो व्यवहार हुँदो रहेछ। मेरो चाहिँ अब बच्चा बच्चीहरू अमेरिकातिर छन्, अनि म पनि आफू जाने आउने गरिरहेको छु र त्यसले गर्दाखेरि चाहिँ नि अब कहिले उनीहरू कहीँ गएर बस्नुपर्ने पनि हुनसक्छ र मेरो आफ्नै घर कोटेश्वरमा पनि छँदैछ।
हजुर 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 हजुर।
त्यस कारणले अब मेरो चाहिँ मन अलिकति मतलब बदलियो भनौँ न, बदलियो त्यो हिसाबले चाहिँ
ए हजुर हजुर। चेन्ज गर्नुभयो। जस्तै हिमाल हेर्दै बस्छु भनेको अब यहाँ खासमा भन्नुपर्दा त टाइमै दिन सक्नु भएन, यहाँ घर बनाएर बस्न पनि।
अब एक हिसाबले त्यो समय निकाल्नलाई गाह्रो होला जस्तो लागेर मैले चाहिँ त्यसरी बेचौँ जस्तो लाग्यो।
हजुर हजुर। अहिले लगभग यो चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर दिन्छु भन्नुहुन्छ हजुरले, होइन?
हजुर, एकदमै एकदमै। त्यो
कतिसम्म लगभग एभरेजमा?
मेरो विचारमा अब यो चाहिँ चलनचल्तीको मूल्यभन्दा केही मतलब राम्रो मतलब घटाएरै दिन्छु म, त्यसमा समस्या भएन।
2-4 लाख घटाएरै दिनुहुन्छ। आएर अब हेर्नुहोस् होइन, बुझ्नुहुन्छ उहाँले, जग्गा चित्त बुझ्यो भने मिलाइदिनुहुन्छ हजुरले रेटमा।
हो हो नि, हो नि, एकदमै एकदमै त्यसमा। हजुर।
ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल तपाईँहरूले सुनिहाल्नुभयो स्वयं जग्गा धनीको कुराहरू है। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, टक्क यो जग्गा रहेको छ, पुरानो प्लोटिङको जग्गा रहेको छ भने यो अगाडिको बाटो हेर्न सक्नुहुन्छ, मजाको यो 20 फुटे बाटो। तलपट्टि देखिरहनु भएको राम्रो राम्रो घरहरू भने त्यहाँनिर त्यो भाइरल प्लोटिङ पनि रहेको छ तलपट्टि। ट्याक्क तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। यहाँदेखि यो पछाडिको वाल भयो भने यो वालदेखि टक्क अगाडिसम्म लिएर जाँदैछु तपाईँहरूलाई, जस्ताको तस्तै हेर्न सक्नुहुन्छ है त। अगाडिसम्म यो भयो, साँध उतापट्टि पनि वाल छ अर्को, त्यो पनि देखाउँदैछु। ल हेर्नुहोस् है त, टक्क अगाडिपट्टिको यो साँधको दृश्य, यहाँनिर यो वाल रहेको छ अगाडिपट्टि, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखि तलसम्म टक्क रहेको छ, तलपट्टि पनि बाटो रहेको छ अर्को होइन। तपाईँहरूले जस्ताको तस्तै देखाउँदैछु वरिपरिको साँधको दृश्य। अगाडिपट्टि हेर्नुहोस् त, आहा, अनि कति राम्रो घर बनिएको छ अगाडिपट्टि भने।
यो अगाडिको दृश्य। अब यहाँदेखि पुरै हिमालको भ्यू हेर्न सकिने, भक्तपुर काठमाडौँको भ्यू हेर्न सकिने एकदमै हाइटमा रहेको राम्रो जग्गा यही नै हो, बिक्रीमा रहेको छ। अब यो पूर्व उत्तर फेस गरेको दुई साइड नै 20 फुटे बाटो टक्क रहेको, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा यति राम्रो जग्गा एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। वरिपरि वाल लगाउनु भएको छ, प्लोटिङको भनिसके सबै सुविधा पाइ नै हाल्नुहुन्छ। बत्तीको पोलदेखि ल्याएर खानेपानीकोदेखि ल्याएर रुटको गाडीदेखि ल्याएर सबै सुविधा तपाईँहरूले पाइ नै हाल्नुहुन्छ। अब ढिला नगर्नु, यो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका सिपाडोल वडा नम्बर 8 को तौडोलको सामुदायिक भवनको ठ्याक्कै माथिपट्टि रहेको, सिपाडोलको भाइरल प्लोटिङको हल्का माथिपट्टि रहेको चिटिक्क मिलेको 5 आना 1 पैसा एक दाम जग्गा, बाटो टक्क 20 फुटे रहेको, वरिपरिको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, पुरै हिमालको दृश्य पनि हेर्न सकिने, भक्तपुर काठमाडौँको भ्यू हेर्न सकिने, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको, पूर्व उत्तर फेस गरेको, बत्तीको पोल अगाडि राम्रो राम्रो घरहरू बनेको ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ है। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ। जग्गा धनीले अलि छिटो बिक्री गर्न लाग्नु भएको छ है, त्यो हुँदा मिलाएर दिनुहुन्छ। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।